आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, हे तिमलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सालैको।
पहिला मन पराएको?
मैले मन पराएको।
भेट कहाँ भयो?
हाम्रो भेट पनि उता बागलुङतिरै भएको, कार्यक्रमको सिलसिला प्लस होइन, म उता घुम्न पनि गएको।
कार्यक्रम?
हामी चाहन्थ्यौँ विष्णु माझीलाई यहाँ ल्याउनु, तर आउनुहुन्न, त्यो दुर्भाग्य पनि हो। त्यसले गर्दा अब कसरी के भन्ने, अब उहाँ यस्तो फङ्सनहरूमा प्रायः रेकर्डिङमा पनि अलिकति अब उहाँलाई टाइम लिएरै काम गर्नुपर्छ।
म भाउजूलाई सोध्न चाहेँ, जस्तो दाइ बेला बेलामा अमेरिका पुगिराख्नुहुन्छ, अधिकांश समय अमेरिकामै बित्छ दाइको अहिले पछिल्लो समय, अनि केही केही देशहरूमा होइन। अब यति धेरै व्यस्त भइरहँदाखेरि दाइले समय नदिएको जस्तो हुन्छ कि हुन्न तपाईँलाई?
त्यस्तो हुँदैन, मलाई जति सक्दो बरु उहाँ बिजी भएकै राम्रो लाग्छ।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा छु म कमल सरगम। तपाईँले असाध्यै मन पराउनु भएको कलाकार आज मसँग हुनुहुन्छ। धेरैले प्रतीक्षा गर्नुभएको, मलाई धेरै कमेन्ट आएको, यी कलाकार ल्याउनु पर्यो, यहाँको परिवार ल्याउनु पर्यो भनेर। अब सम्भवतः पहिलोचोटि मेरो लालीगुराँस.कमको लागि चाहिँ पहिलोचोटि उहाँहरूसँग कुराकानी हुँदैछ। मसँग हुनुहुन्छ पछिल्लो समय अत्यन्तै लोकप्रिय भएका सालको पातका गायक, योभन्दा अगाडि पनि सबै गीतहरू उहाँको लोकप्रिय छ र अहिले चाहिँ भर्खरै मात्र उहाँको यो गीतको केक काटिएको छ। उहाँको परिवार, मैले यति भने, अब भाउजू हुनुहुन्छ, छोरी हुनुहुन्छ, सबैलाई स्वागत छ।
धन्यवाद छ कमलजी। अनि लालीगुराँस परिवारलाई पहिल्यै भ्याल्दैन, आफू बोल्ने हो तिमी?
पहिल्यै फालिने।
नमस्ते गरिदेऊ।
नमस्ते गर्छु।
नमस्ते गरिदेऊ, नमस्ते गर, नमस्ते गरिदेऊ, खोइ नमस्ते गर।
नमस्ते।
अनि भाउजूलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
सबैभन्दा पहिले त यो सुन्दर परिवारलाई बधाई पनि छ, दाइलाई विशेष बधाई छ, करोडको क्लबमा हजुर छिर्नु भएको छ।
हस्, thank you Kamalji. अनि तपाईँहरूको सबैको सपोर्ट सहयोगले आज गीत सफल भएको छ। Thank you so much.
खुसी यो कारण पनि लाग्छ, हिजोको कुलेन्द्र विश्वकर्मा, सफल कुलेन्द्र विश्वकर्मा सदैव एउटा मौनता कलाकार होइन, घमण्ड पनि नभएको एउटा मौनता कलाकार, सदैव यो सफलता पाइराखेको खबरहरू सुन्न पाइने होइन। अझ धेरै कलाकारहरूको माझमा चाहिँ तपाईँले गीतको सेलिब्रेसन राख्नुभयो होइन, गीत करोड कटेको एउटा फरक कार्यक्रम पनि हो। यो कार्यक्रममा सहभागिता सबै कलाकारलाई गराउनु भयो, तर विष्णुजी आउनु भएन।
उहाँलाई हामी पनि चाहन्थ्यौँ यहाँ ल्याउन। अब उहाँ प्रायः यस्तो इभेन्टहरूमा, यस्तो फङ्सनहरूमा देखिनुहुन्न, तपाईँ हामी सबैलाई पनि थाहा छ। त उहाँको आफ्नो व्यक्तिगत कुरा पनि हो, अधिकारको कुरा पनि हो। हामी चाहन्थ्यौँ विष्णु माझीलाई यहाँ ल्याउनु, तर आउनुहुन्न, त्यो दुर्भाग्य पनि हो। त्यसले गर्दा अब कसरी के भन्ने, अब उहाँ यस्तो फङ्सनहरूमा प्रायः रेकर्डिङमा पनि अलिकति अब उहाँलाई टाइम लिएरै काम गर्नुपर्छ। त्यो एउटा कलाकारले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेको धेरै राम्रो कुरा, तर अलिकति यस्तो फङ्सनहरूमा आइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। त्यो लागेर मात्रै पनि हामीले त्यो त्यत्तिकै गर्न पनि सकिएन।
भाउजूले कतिको सुन्नु भएको हो सालको पात पहिला सुरुमा?
सुरुमा सुन्ने सायद धेरै सुन्ने नै म होला।
सुने थिएँ मैले।
हो, गीत आउनुभन्दा अगाडि नै हिट भएको गीत हो दाइ होइन?
एक्ज्याक्टली होइन, रेकर्डिङको सिलसिलामै धेरै हिट भएको गीत हो यो।
तपाईँले स्टेजमा पनि अगाडि नै गाइदिनुहुन्थ्यो, अनि त्यो स्टेजका कार्यक्रमहरू पनि पछि अहिले गएर चाहिँ ती स्टेजका कार्यक्रमहरू पनि युट्युबमा एकदमै धेरै।
हो, सालको पातको सबैले त्यसरी नै प्रयोग गर्नुभएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र सालको पातको युनिटलाई जस्तै मलाई सपोर्टेड भोकल गर्ने विक्रम परियार, रञ्जित परियार भाइ, सीता केसी बहिनी, जुना शिरीष अनि सन्ध्या बुढा बहिनी लगायत रेकर्डिस्ट होइन, यो गीतलाई धेरै मिहिनेत गरेर यस गीतसँग बाजा बजाउने सम्पूर्ण चाहिँ अग्रस्रष्टाहरू सबैलाई धन्य सम्झन चाहन्छु।
म भाउजूलाई सोध्न चाहेँ, जस्तो दाइ बेला बेलामा अमेरिका पुगिराख्नुहुन्छ, अधिकांश समय अमेरिकामै बित्छ दाइको अहिले पछिल्लो समय, अनि केही केही देशहरूमा होइन। अब यति धेरै व्यस्त भइरहँदाखेरि दाइले समय नदिएको जस्तो हुन्छ कि हुन्न तपाईँलाई चाहिँ?
त्यस्तो हुँदैन, मलाई जति सक्दो बरु उहाँ बिजी भएकै राम्रो लाग्छ। अनि हुन त कहिलेकाहीँ त लाग्छ अब समय हामीलाई पनि त्यही हुन्थ्यो भन्ने पनि हुन्छ कहिलेकाहीँ चाहिँ। र पनि अब अरू त्यति फाल्तु काममा बिजी हुनुभएको छैन होइन, आफ्नो गीत सङ्गीत आफ्नो जो चाहिँ यो हाम्रो काम हो यो काममा बिजी हुनुभएको छ। तर उहाँ चाहिँ ठिकै लाग्छ, बिजी भएकै राम्रो लाग्छ।
कति वर्ष भयो विवाह भएको भाउजू?
हाम्रो 6-7 वर्ष भयो।
6-7 वर्ष।
7 वर्ष है।
हजुर
बच्चा चाहिँ अलि ढिलो जन्माउनु भएको है?
हाम्रो अलि भर्खर 1 वर्ष 13 महिना पुग्यो बच्चा, भर्खरै पुगिन्।
ढिलै भन्नु पऱ्यो अब।
एकदम अलि
लक्ष्मण फेरि कलाकारै बन्ने छ क्या, पुरै भिडियो हेरिरहेको त्यो भुल्याउने काम हो।
है उसको कार्टुन अब यो भुलाउने काम हो, हामीले भुलाएको, फेरि अन्यथा नलागोस्, मोबाइल हातमा देखिरहेछ कसो होला भन्ने, यो छोरीलाई भुलाएको नत्र यहाँ रोइहाल्छन्। त्यही भएर अब भविष्य त अब पछि निर्धारण होला, उसले आफ्नो कस्तो बाटो लिने भन्ने कुरा होइन।
छोरीको यो गतिविधिहरू पनि होला होइन, कहिलेकाहीँ बाउको गीतहरू।
हामी फेरि एउटा कुरा के पनि बाँड्न चाहेँ भने मैले सम्पूर्ण मेरा शुभचिन्तक, मेरा दर्शक दीर्घहरूमा मेरो छोरी एकदमै लक्की पर्सन। मैले विवाह पनि मेरो एकदमै श्रीमती विवाह गरेर ल्याएपछि मेरा हरेक कुराहरूमा सरलता आयो।
मैले त्यही प्रश्न गर्न लागिरहेको जस्तो तपाईँलाई मैले यो सोध्न खोजेँ, जस्तो छोरी जन्मिनुभन्दा अगाडिको प्रगति र छोरी जन्मिसकेपछिको प्रगतिहरू कहाँ छ?
एक्ज्याक्ट, प्लिज प्रश्न गर्नुहोस् न त। एक्ज्याक्टली, अब छोरी पहिलो कुरो त म विवाह गरिसकेपछि नै मेरो आफ्नो एउटा मैले आफ्नो श्रीमतीलाई एकदम मलाई एकदमै लक्की भनौँ, लक्षण भन्छन् नि, होइन लक्षण भन्छ नि, बिहे गरेपछि नि मेरो चाहिँ नि लक्षण भने जस्तै म देश विदेशमा अलिकति बिजी हुन थालेँ, अवार्ड फङ्सनहरूमा अलिक मेरो सहभागिता बढ्न थाल्यो, अवार्ड पाउने क्रममा नि।
लक्ष्मी जन्मेछ।
अनि छोरी जन्मेपछि यो सम्भवतः छोरी जन्मेपछिको मेरो पहिलो गीत हो यो। त्यही भएर मेरो एकदमै लक्की छोरी हो नि, एकदमै।
यो छोरी जन्मिनुभन्दा अगाडि गीत गाउनु भएको थियो नि तपाईँले? आफ्नो प्रस्तुति आएको थिएन?
नै भन्न मेरो होइन आइसकेको थियो, तर धेरै 3-4 वर्षै ग्याप भइसकेको थियो, एल्बम चाहिँ भएको थिएन मेरो
यो हाम्रो एल्बम भएको थिएन त्यो।
ए सिङ्गल एल्बम
सिङ्गल, मेरो आफ्नो गीत सिङ्गल भएको थिएन। तर छोरी जन्मेपछिको पहिलो सिङ्गल गीत हो, यसैले चाहिँ राम्रो सफलता मिल्यो। एकदमै मेरो छोरी एकदमै लक्की हुन त आफ्नो सन्तान सबैलाई लक्की लाग्छ, त्यही पनि म आफू भनिहालेँ, यसलाई अन्यथा पनि नलिनु होला।
लक्ष्मी पछि ठुलो भएपछि सायद छोरीले हेर्ले नि यो अन्तर्वार्ता होइन, त्यसपछि थाहा पाउँछिन् होइन। जस्तो भाउजू विवाह भइसकेपछि चाहिँ तपाईँका गीतहरूको यात्रा, गीत सङ्गीतको यात्रा कतिको सफल हुनुहुन्छ?
त्यही त मैले अघि पनि भने एकदमै सफल सहज भयो मलाई। मैले अवार्डहरू पनि पाउन थालेँ। मेरो स्ट्रगल धेरै भयो, आज 15-17 वर्ष भइसक्यो गीतै गाउन थालेको। त्यो पिरियडमा मैले सम्मानहरू होइन माया सद्भाव नपाएको पनि होइन, तर अलिकति केही थोरै फड्को विवाह गरेपछि मारिसकेको थियो भने छोरी जन्मेपछि धेरै फड्को मारेको छ।
भाउजूकै कुरा गर्ने हो भने भाउजूले सायद यति खुल्लम खुल्ला दाइलाई साथ नदिएको भए यति सफलता पनि दाइलाई हुन्न थियो होइन। कहिलेकाहीँ यति धेरै खुल्लम खुल्ला साथ दिँदा होइन, छोडिदिँदा भनौँ न, पिजडाको चरी होइन, आकाशमा उडिराखेको चरी जस्तै छोडिदिँदा दाइ कतै बिग्रिने हो कि कतै केही हुने हो कि भन्ने भयो कि?
होइन, त्यो त अब श्रीमती जोसुकै श्रीमतीले त्यो हुन्छ। अब मैले यसरी छोडेछु बाहिर गएर केही पो हुने कि बिग्रिने कि भन्ने शङ्का चाहिँ हुन्छ प्राय महिलाहरूलाई। तर मैले होइन त्यो मैले उहाँलाई गर्दैन, मैले उहाँलाई शङ्का गर्ने शङ्का छैन मैले, किनभने तर उहाँलाई पनि थाहा होला होइन, मैले कहिले पनि शङ्का उपशङ्का गरेको छैन उहाँलाई।
तर तपाईँले गरेको सङ्ख्या बाहिर देखाउनु भएन हो? अहिलेसम्म शङ्का छैन दाइसँग?
र यो गऱ्यो भने चाहिँ उहाँ अगाडि बच्ने सम्भावना पनि एकदम कम हुन्छ। अनि म फ्यानै भन्नु पर्यो अब के भन्नु,
दाइको फ्यान हो तपाईँ? धेरै कलाकारहरूको फ्यान नै श्रीमती हुन्छ कि
होइन मैले मनपर्छ उहाँको गायकीहरू सबै मनपर्छ।
पहिला गीत सुनेरै विवाह भएको हो?
अनि त्योभन्दा नि अब लेखा भनौँ न, अब कसरी होइन अब
लेखेको भन्नु पर्यो हाम्रो।
गाउँ एकै ठाउँ हो दाइ?
होइन हाम्रो उनको बागलुङ पाण्डव खाने, मेरो चाहिँ पर्वत हो लुङ्खु देउराले। त्यही त हो नि, अब लेखेका कुराहरू लेखेपछि भए होइन। अब उनी शङ्काको कुरा कस्तो भने अब म पनि त्यस्तो नियतले हिँड्ने हो भने त्यसो अलिकति शङ्का गर्न आवश्यकता पनि हुन्छ। किन भन्दा हिजो अब टिनेजको अवस्थामा पनि त्यसरी चाहिँ नि त्यति उ गरेर हिँडिएन भने अब त के छ भने अब एउटा उमेरले पनि पाको भइसकियो होइन, गीत सङ्गीतले पनि मान्छेलाई मलाई पाको बनाइसकेको छ। अब चाहिने कुराहरूमा जस्तै यो ग्ल्यामरस फिल्ड अलिकति साथीभाइ हाई हेलो यताउति यसो उसो त हुन्छ नै, तर ती कुराहरू आफू कहाँ कसरी गर्ने भन्ने खालको कुराहरू आफूले लिने हो। त्यसरी म गलत बाटोमा हिँड्दिनँ, त्यसैले शङ्का गर्नु पनि मलाई त्यति जायज लाग्दैन। म त्यसै गलतमा छैन, गलत वेमा छैन।
आफू गलत छैन भने शङ्का किन गर्नु पर्यो होइन?
एक्ज्याक्टली म त्यस्तो छैन।
तपाईँको मिजु, हुन त मिजुको नाम नभन्नु भन्छन् होइन, तैपनि भन्दा के फरक परेर तपाईँको मिजु बसन्तजी, तपाईँहरू दुईजना सँगै हिँड्यो भने नि अनुहार चिन्न गाह्रो हुन्छ अरे, बसन्तजी हो कि कुलेन्द्रजी हो भनिदिन्थ्यो पहिला पहिला, अहिले त अब लगभग लगभग छुट्टिनु भयो अहिले चाहिँ अनुहारहरू होइन। जस्तो तपाईँहरूको यो जोडी पनि कति सुहाएको, कति टिकेको है?
हामी स्टार्टिङ पिरियडदेखि नै हामी काम गरिरहेछौँ, हामी एकाअर्काको परिपूरक भएर काम गरेका छौँ। त्यो सत्य हो कुरा हो। हिजो बसन्तजीलाई कुलेन्द्र आवश्यकता थियो, कुलेन्द्रलाई बसन्त आवश्यकता, प्रहलाद आवश्यकता होइन, हामी त्यसरी काम गरेका थियौँ। आज पनि त्यो खालको कामले देख्नुभयो हाम्रो काम मन पराउनु हुन्छ दर्शक श्रोताले, त्यो पनि प्रमाण आजको दिनमा पनि भइराखेको छ। भने हामीले काम गर्न हिचकिचाउनु पनि हुँदैन। अब आगामी दिनहरूमा पनि फेरि पनि हामी यस्तै खालको सहकार्य गर्ने हो भन्ने खालको चाहिँ नि मैले अपेक्षा छ र उहाँसँग नि अपेक्षा छ, मिजूसँग हामी मिलेर काम गर्छौँ। फेरि
तपाईँहरू बिचमा जस्तो सम्बन्धकै हिसाबमा तपाईँ नम्राजी अनि बसन्तजी एकदमै सफल दर्जाको कलाकारको रूपमा अहिले पछिल्लो समय हेरिन थालेको छ। जस्तो पहिलाकै कुरा गर्ने हो भने डाँडैफुलको सल्लो पनि तपाईँहरूको सहकार्य त होइन, तपाईँको लगानी त्यति बेला नम्राजी
होइन, मेरो लगानी थिएन त्यो बेला, होइन लगानी कम्पनीले गरेको थियो त्यो बेला, स्वर्त सङ्गीतले, मैले गाएको मात्रै।
तपाईँले
अब गाइसकेपछि आफ्नै एल्बम आफ्नै गीत जे भन्दा पनि हुन्छ, आफ्नो होइन।
त्यति बेला चाहिँ त्यो थियो, जो सहजता थियो। जस्तो अब हाम्रो बसन्तजीसँग चाहिँ सम्बन्ध कसरी जुट्यो यो चाहिँ सोध्न मन लाग्यो।
होइन, सुरुको पिरियडमा यो पनि अब यस्तो ठ्याक्कै यहीँ यसरी भेट भयो यो भन्ने मलाई पनि ठ्याक्कै याद छैन। धौलागिरी क्यासेट सेन्टरमा म पनि गीत गाउँथेँ त्यति बेला, मैले चाहिँ महिनावारी गीत गाउँथेँ धौलागिरी क्यासेट सेन्टरमा। त्यति बेला उहाँहरू पनि गीत त्यहाँ आउने, त्यसरी नै हाम्रो भेटघाट हुने क्रम भयो। अनि बसन्त र एकजना दुईजना केटाहरू छ उस्तै उस्तै भन्ने खालको कुरा गाइको हाम्रै विमला छेत्री कस्तु पन्त दाईहरूले पनि नचिन्ने होइन, तिमी कुलेन्द्र कि बसन्त भन्ने खालको कुरा गर्ने। त्यो खालको कुरा आइरहँदाखेरि कस्तो हो त बसन्त थापा भने को रहेछन्, कुलेन्द्र भने को रहेछन्, उहाँलाई लाग्ने। हामी यसरी नै भेटघाट भयो। भेटघाट भएपछि उहाँले एकदम मिठो मेलोडी बनाउने, म पनि अलिअलि गाउनुको रहर गर्ने मान्छे, त्यसरी गर्दा त्यो संयोग पनि हेर्नुहोस् न भेटघाट भयो। हामी आज जे होस् राम्रै भइराखेको छ, भोलिका दिनमा नि हामी अपेक्षा गरौँ राम्रो होस्।
सायद यही हुनको लागि रहेछ। तपाईँहरूलाई अग्रजको शिरमा आशीर्वाद छ, अनुजको पनि हरेक पल सम्मान छ होइन, त्यसकारण पनि हो। त्यही सालको पात थोरै गाइदिनुहोस्
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, हे तिमलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हजुरले पनि। त यो गीत जस्तो अब घरबाट बाहिर निस्क्यो भने पनि सायद एकपटक न एकपटक काहीँ न काहीँ बज्छ होइन, तपाईँले यो महसुस पनि गर्नुभयो होला, चाहे यात्रामा होस् या चाहे बाटोमा कुनै ठाउँमा रेडियो घन्किरहेको छ भने त्यो गीत बजेकै हुन्छ। त्यो खालको माहौल कुनै समय थियो, एक समय जुन बेला तपाईँहरूले डाँडै फुर्के सल्लो गीत गाउँदाखेरिको त्यो माहौल थियो, ठ्याक्कै त्यो माहौल हट्दै गएको बेलामा फेरि दोहोरीको यो माहौल आउँदाखेरि तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ दोहोरीले यो प्रगति?
एकदमै। अब हिजो तपाईँले भने जस्तै हिजो खैरेनीमा गेट होइन, अनि मधुबनैमा जस्ता गीतहरू कालजयी गीतहरू थिए नि होइन, अनि ती गीतका चाहिँ उपजहरू हुन् क्या ती गीत हिजो खैरेनीमा गेट, मधुबनैमा होइन, अनि बिर्सियौ कि कुन्नी जस्ता गीतहरू होइन, यस्ता गीतका उपजहरू आज हामी ती गीतहरू सम्भवतः त्यहाँ त्यसरी लोकप्रिय नबनिदिएको भए आज दोहोरीको स्तर यति सजिलै यति छिटो यहाँ आउँथेन जस्तो लाग्छ। यी समग्र अग्रज स्रष्टाहरूलाई पनि सम्झन चाहन्छु। एकदमै गीत एकदमै हिट भइराखेको छ। अनि हिजो मैले गाएका गीतहरू हिजो पनि हिट भएका हुन्, सुपर हिटै भएका हुन्। आज पनि अब एउटा सुपर हिटको चाहिँ नि म भन्न आज पनि रुचाउँछु, किनकि सबैले लोकप्रिय बनेको छ। त्यसले गर्दा मलाई यो सुपर हिट हाम्रो मेरो गीत भन्न चाहन्छु कि यो अधिकार मेरो दर्शक श्रोताले दिनुभएको छ मलाई, म आफूले पनि भन्न चाहन्छु। उहाँहरूप्रति धेरै आभार प्रकट गर्दै खुसी लाग्छ, आफूले गरेको काम सफलतामा पुग्दाखेरि एकदमै खुसी लाग्छ।
एकदम खुसी लाग्छ। हजुरलाई चाहिँ कतिको खुसी लाग्छ दाइको सफलता र प्रगति?
एकदम खुसी छु, योभन्दा खुसी हुने ठाउँ नै छैन।
छैन है।
हजुर एकदम।
अब त दाइलाई झन् खुल्लम खुल्ला छोड्नुहुन्छ।
हजुर।
अमेरिका के छ अब बस्ने सपना छ कि धेरै कलाकारहरू अमेरिकै बस्ने
होइन, यस्तो अमेरिका जाने आउने म गरिरहेको छु, तर धेरैले अब अमेरिका गएपछि नि अब फर्केर आउँदैन पनि भने, तर यो गीत सङ्गीतकै मायाले हो, ए दोहोरीकै मायाले म फर्केर आउने। सम्भवतः मेरो लागि एकजना मान्छे नै अमेरिकाको लागि बढी हुँदैन थियो होला, दुःख गरी म त्यहाँ पनि केही गर्न सक्थेँ। म यहीँ केही गर्छु, अलि समय छ, उमेर छ, मैले यति सबै खर्चिरहेको छु नि त होइन। त्यसैको उपज पनि हो आज गीत सङ्गीत चल्नु। अमेरिका जस्तो ठाउँमा मान्छेलाई चाहिँ करोडौँ लाखौँ लगानी लगाएर जाने ठाउँ पनि हो। त्यहाँ गएर म पटक्कै पछि फर्केर आउँछु, जान्छु, फर्केर आउँछु।
माइती घर जस्तो भएको छ
अब जस जाने टाइममा कहिलेकाहीँ प्रोग्राम सोग्राम पऱ्यो भने एटेन्ड गरेर फर्केर आइरहेको छु। अब फेरि पनि म केही समयको लागि, छोटो समयको लागि फेरि पनि जान्छु, फेरि फर्केर आउँछु।
भनेपछि दीर्घकालीन होइन तपाईँको अमेरिका,
अब अहिलेलाई तत्काललाई त्यस्तो सोच छैन, त्यस्तो प्लानिङ छैन।
यो असफल भइसकेपछि मात्र बस्ने ठाउँ हो।
होइन, असफल भन्दा पनि म आफूलाई कहिल्यै पनि असफल छु अथवा यस्तो भयो भन्दा पनि म सधैँ सङ्घर्ष गर्न रुचाउने मान्छे, स्ट्रगल गर्न रुचाउने मान्छे। त्यसले भएर असफलता भन्ने त मसँग छँदै छैन भन्न रुचाउँछु, किनभने म किन दुःख गर्छु, मेहनत गर्ने मान्छे हुँ। सफलता भनेको एक दिन पाइन्छ, त्यो आत्तिनु हुँदैन।
जे कुरा पनि सफलता भनेको त्यो अप्ठ्यारो ठाउँमा हुन्छ कि, भिरमा फुलेको फुल सजिलै टिप्न सकिन्न नि त होइन, चौरमा फुलेको फुल जस्तै। तर त्यहाँ पुग्न अलिकति टाइम लाग्न सक्छ, त्यही भएर सङ्घर्ष गरिरहेको छु। अब भोलिका दिनमा भविष्य भोलिको त कसले पो देखाएको छ र के हुन्छ, तर आजको दिनसम्म त्यस्तो मनस्थिति छैन।
कति महिने प्रेम हो तपाईँहरूको? अन्तिम अन्तिममा छु म, यो अन्तिम अन्तिम प्रश्न।
मेरो 3-4 वर्ष हाम्रो चाहिँ त्यो अफेयर 3-4 महिना
ए महिने होइन, धेरै कलाकारहरूको चाहिँ लामो समय प्रेम बस्दैन अरे।
होइन, किनभने फ्यानहरू हुन्छ अनि त्यसले गर्दा मनपर्छ भने आफूलाई पनि जीवनसाथी चाहिरहेको बेलामा त्यसरी हुन्छ, त्यसलाई पनि अन्यथा लिनु भएन। तर हाम्रो त्यो मैले मन पराएको, हाम्रो भेट पनि उता बागलुङतिरै भएको, कार्यक्रमको सिलसिला प्लस होइन, म उता घुम्न पनि गएको थिएँ।
कसले पहिला मन पराएको? भेट कहाँ भयो? कार्यक्रममै हो?
हजुर, त्यसले गर्दा फोन त्यस्तो भन्दा पनि फोनकै जमाना चलिसकेको थियो नि त, 5-7 वर्ष पहिला त त्यो फोन सोन कुराकानी हुने त्यस्तो।
तपाईँलाई फोन आउँथ्यो पहिला कि पत्र मित्रता त्यसरी कन्ट्याक्ट भएर तपाईँहरूको भेटघाट भयो। आज प्रेम सफल छ,
सफल छ, बेसरी छ, भइसक्यो, बच्चा भइसक्यो होइन, हामीहरू सफल बेस हो नि।
विवाहमा परिणत भइसकेपछि त्यसरी सफल, प्रेमको प्रतीक होइन है। अब अन्तिममा आम दर्शकलाई के छ नयाँ गीत? सालको पात जस्तै सफल त हुनु पर्यो, अझ दमदार त आउनु पर्यो, किनभने हिजो डाँडे फुर्के सल्लोलाई पछाडि पार्नु भएको छ सालको पातले, मतलब पछाडि कुनै पनि गीत हुन्नन् तैपनि त्यो पछाडि आएका सिर्जना हिट भइरहेछन् होइन।
होइन भन्न खोजेको।
अब यो पछि फेरि हिट हुने सिर्जना के?
अब काम गर्दै क्रममा फेरि पनि अब हेरौँ, 1-1.5 वर्ष त हामी स्ट्रक गर्छौँ, किनकि यो भइराखेको छ। हतारिएर काम गर्नुभन्दा अलि 1-2 वर्ष ढिलो होस्, मेहनत गरेर काम गरौँ भन्ने मेरो मानसिकता हाम्रो
अब कुलेन्द्रको गुणात्मक रूपमा गीत आउँछ यसरी।
आउनुपर्छ एकदमै। होइन, हिजै पनि कुलेन्द्रले अलिक क्वालिटीलाई तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ, दर्शक श्रोतालाई पनि थाहा छ। मैले क्वालिटीसँग कहिले पनि सम्झौता गरिनँ, क्वालिटी नै युक्त हुनुपर्छ भन्ने लाग्छ। हामी आशा गरौँ भोलिका दिनमा नि हामी क्वालिटीयुक्त नै गीत चाहिँ काम गर्नुपर्छ। बसन्तजी, नवराजजी, म, प्रहलादजी हुनुहुन्छ होइन, शिव हमालजी, एकनारायण भण्डारी लगायत धेरै स्रष्टाहरूको नाम मैले अहिले झट्ट नलिए पनि अप्ठ्यारो नमान्नु होला। सबै सर्जकलाई, सबै सर्जकसँग काम गर्ने रहर छ, सम्झन्छु यो बेला।
हुन्छ भाउजू, अन्तिममा केही छ भन्नुपर्ने?
भन्नु पनि त्यस्तो खासै केही छैन। अब के भन्ने, अब ए गीतलाई मन पराइदिनु भएको छ, अझै पनि आउने गीतहरूलाई पनि यसरी नै माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। यो सुन्दर परिवार अझै सुन्दर हुँदै जाओस्। अब करोडमा गएको गीत 10 करोड भएको सुन्न पाउँदा छिट्टै।
हस्, thank you, thank you. तपाईँहरू सम्पूर्णको सहयोग, माया, आशीर्वादले आज सफलता मिलेको छ, त्यसको लागि सबैप्रति धन्यवाद। र फेरि पनि एकचोटि सम्झन चाहन्छु बसन्तजी, नवराजजी र यो युनिटमा काम गर्ने सम्पूर्ण युनिटलाई। Thank you, thank you.